आदरणीय दर्शकवृन्दहरू, यति बेला म डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाको वडा नम्बर 1 यो त्रिपुराकोट बगरमा छु र यो डोल्पा जस्तो ठाउँमा पनि ऱ्याप जुन ऱ्याप चल्छ अहिले, विशेष गरेर पछिल्लो जेनेरेसनले सबैभन्दा मन पराएको ऱ्याप चाहिँ हाम्रो डोल्पाको एकजना भाइले गाउँदै हुनुहुन्छ र गाइराख्नु भएको छ। र हामीले उहाँले चाहिँ सोसियल मिडियामा गाएर आफैले पोस्ट गरिसकेपछि हामी फलो गर्दै चाहिँ आज उहाँ कहाँ आइपुगेका छौँ र उहाँसँग हामी उहाँको परिचयबारे कुरा गर्न चाहन्छौँ। तपाईँको आफ्नो वास्तविक परिचय भनिदिनुहोस् न।
सबैलाई नमस्ते, मेरो नाम चाहिँ निराजन परियार, घर डोल्पा त्रिपुरा सुन्दरी वडा नम्बर 5। म चाहिँ अहिले एससी कटाएको, अहिले यतै काम गर्दैछु। मेरो ऱ्याप स्टार्टिङ भनेको यामा बुद्धको साथी गीत सुन्दै होइन, यामा बुद्धको साथी गीत म धेरै सुन्ने गर्थेँ। पहिला चाहिँ मसँग ठुलो मोबाइल थिएन, बटन मोबाइल थियो होइन।
उता जानु न, तपाईँ उता जानु न। हेलो,
त्यो बटन मोबाइलबाट मैले यामा बुद्धहरूको भिटेनहरूको गीत धेरै सुनेँ। अनि त्यसपछि यामा बुद्धको साथी भन्ने गीत चाहिँ त्यो गीतको बिटमा मैले त्यही गीत चाहिँ गाउनु ट्राई गरेँ होइन। अनि त्यसपछि हुँदो रहेछ भन्ने एकजना सर हुनुहुन्छ जुम्लाको तुलराज भण्डारी सर होइन, उहाँले चाहिँ मलाई डायरी दिनुभयो, आफै लेख बाबु तैँले गाउन सक्छस् भन्नुभयो। त्यसपछि मैले यो मुगलान बिटमा तिमीलाई सम्झिरहेको छु त्यो गीत लेख्दा लेख्दै अनि म एक्लो पात्र लेख्दा लेख्दै अनि अहिले यहाँसम्म गाउन सक्।
जस्तो गीतहरू चाहिँ थुप्रै लेखेको देखिन्छ भाइले चाहिँ गीतहरू लेख्दै गर्दाखेरि जस्तो अहिले त यो ऱ्यापमा चाहिँ विशेष गरेर ब्याटल हुन्छ नि, लाइभ ब्याटल पनि हुने गरेको छ होइन।
हजुर, यस
त्यस्तो स्थितिमा चाहिँ त्यो लाइभ ब्याटल गर्न सक्ने चाहिँ आँट राख्छु जस्तो लाग्छ?
लाग्छ सर, मैले चाहिँ लेख्न सक्छु। समाजले कुरा काटिरहेछ देखिरहेको छु, समाजभित्रै मैले दुश्मन भेटिरहेको छु, कसले के गर्यो भनी मैले हेरिरहेको छु, आफ्नो सपनालाई मैले आफै बेरिरहेको छु। सबैको नजर राम्रो हुन्छ भन्थेँ म, सबैलाई दाजुभाइ दिदी बहिनी भन्थेँ म, अप्ठ्यारो पर्दा सहयोग गर्थेँ सबलाई, तर मलाई गाह्रो पर्दा सधैँ एक्लै हुन्थेँ म। घरको परे जेठो सबैले कुरा काट्छन्, समाजमा मेरो नराम्रो कुरा मात्र बाँड्छन्, सबैलाई मैले सहयोग गरिरहेको हुन्छु तर सहयोग गर्छु भनी मलाई सबैले ढाँट्छन्। ए बाँच्न गाह्रो हुन्छ यो समाजको पीडाले, हाँस्न साह्रो भएको छ यो छिमेकीको घृणाले, बस्नै गाह्रो हुन्छ यस्तै रहेछ यो समाज भन्छन् गाउँलेहरूले। मैले सबै केटा बिगारे युवाको लागि समाज यस्तै रहेछ ठाने मैले, समाजले यस्तै सोच्छ यही कुरा माने जहिले। अब समाजमा म केही गरी देखाउँछु, त्यसको लागि समाजबाट टाढा जानुपर्छ पहिले। गाँजा खान्छ भनी हल्ला गर्छन् सबैले, मक्ख पार्दा रहेछन् सबै आफ्नो गफैले, ऱ्याप गाउँदा पनि पागल भन्छ यो समाजले, झ्याप हुन्छ भनी कुरा काट्दो रहेछ छिमेकले। दुःख म गर्दैछु सपना पुरा गर्नु छ, छ धेरै तल भन्छ मलाई अघि बढ्नु छ, समाजले यस्तै रहेछ अब के गर्नु त, लेख्या हुन्छ सबैको निधारमा मर्नु त, सबैको कहानी यस्तै हुन्छ भन्दिन, आफूलाई गलत मान्छे भनी कहिले गन्दिन, जिन्दगीमा आफ्नो काबर आफै खन्दिन, जसले जे भने नि नराम्रो कहिले भन्दिन म, कसैको केही नमानी गन्तव्यमा चल्दैछु, मलाई लाग्छ म अब अँध्यारोमा बल्दैछु फल्दैछु म त्यो फलाउने रुख झैँ, दुःख गरेपछि आफै पाइन्छ त्यो सुख झैँ। आज सिकिसकेँ मैले समाजमा यी पाठहरू, बरु छोडिदिन्छु ती घात गर्ने हातहरू, साथीहरूले छोडिदिए राम्रा ती साथहरू, बरु भुलिदिन्छु म जवानीका मात, बरु भन्छन् जिन्दगी गाह्रो हुन्छ निकै काट्न त एकदम गाह्रो हुन्छ, बचपनलाई बुढो साट्न त अब मजा आउँदैन, बाआमालाई ढाँट्न त दुःख गर्नुपर्छ अब बिहानदेखि रातसम्म, दुःख गरेपछि सफलता पक्कै पाइन्छ, स्टेजमा गएपछि ऱ्याप टक्क पछि कमाएपछि आफ्नै कमाइ खाइन्छ, पछि सोचेको जस्तो घर पनि लाइन्छ। ए